नमस्कार सबैमा। नेपालका प्रमुख 10 चर्चित नेताहरूले कति कमाई गर्छन् त? उनीहरूले सरकारबाट मासिक रूपमा कति तलब पाउँछन् त? त्यति मात्र नभएर कुर्सीमा रहिरहँदा उनीहरूले के कस्ता सुविधाहरू उपयोग गर्न पाउँछन्? यसै विषयमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। नम्बर 1, रामचन्द्र पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलको जन्म 6 अक्टोबर 1994मा भएको थियो भने हाल उनी 79 वर्षका छन्। उनी राष्ट्रपति हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध थिए भने उनको मासिक तलब भनेको 1,08,400 रुपियाँ हुने गर्छ। साथीहरू, भिडियोमा भनिएको रकम सबै नेताहरूको मासिक तलब मात्र हो। उनीहरूले मासिक अनि वार्षिक रूपमा पाउने तलब अनि भत्ताहरूको जानकारी भिडियोको अन्तिममा तपाईँले देख्न सक्नुहुन्छ। यदि हामीले उनीहरूले पाउने मासिक अनि वार्षिक भत्ताको बारे कुरा गर्न थाल्यौँ भने भिडियो एकदमै लामो हुन्छ। नम्बर 2, केपी ओली। केपी बा भनेर चिनिने खड्ग प्रसाद ओली फेरि पनि नेपालका प्रधानमन्त्री भएका छन्। एमाले पार्टीका अध्यक्ष केपी ओलीको जन्म 22 फेब्रुअरी 1952मा भएको थियो भने हाल उनी 72 वर्षका भएका छन्। उनले मासिक रूपमा 77,280 रुपियाँ कमाउने गर्छन्। राजनीतिबाट अवकाश लिनुपर्ने उमेर आइसकेको केपी बा देशमा राजनीति गरेर बसिरहेका छन्। योभन्दा अघिल्लो कार्यकालमा त तपाईँले देशैभरि भ्यू टावर बनाउनु भयो। यस टर्न चाहिँ रङ्गशाला जस्तो अलिकति महत्त्वपूर्ण अनि युवा अनि देशका खेलाडीलाई काम लाग्ने चिज बनाउनु होला, मेरो पर्सनल सुझाव। नम्बर 3मा रहेका छन् प्रचण्ड। पुष्पकमल दाहाल, घनश्याम दाहाल जस्ता कैयौँ नामले चिनिने प्रचण्डको जन्म 11 डिसेम्बर 1954मा भएको थियो भने हाल उनी 69 वर्षका छन्। पुष्पकमल दाहाल नेपालका पूर्व प्रधानमन्त्री पनि हुन्। माओइस्ट पार्टीका नेता प्रचण्ड अहिले उनी प्रतिनिधि सभाका मुख्य अपोजिसन लिडर पनि हुन्। उनको मासिक तलब भनेको 72,730 रुपियाँ हुने गर्छ। नम्बर 4मा रहेका छन् शेरबहादुर देउवा। शेरबहादुर देउवाको जन्म 13 जुन 1946मा भएको थियो भने हाल उनी 78 वर्षका भएका छन्। उनी अहिले प्रतिनिधि सभाका सदस्य पनि हुन् भने उनी नेपाली काङ्ग्रेसका अध्यक्ष पनि हुन्। उनको तलब भनेको 66,240 रुपियाँ हुने गर्छ मासिक रूपमा। नम्बर 5मा रहेका छन् रवि लामिछाने। युवा नेता भनेर चिनिने रवि लामिछाने नेपालका पूर्व गृहमन्त्री पनि हुन्। उनको जन्म सेप्टेम्बर 5 1979मा भएको थियो भने हाल उनी 49 वर्षका छन्। उनी प्रतिनिधि सभाका सदस्य पनि हुन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पनि हुन्। उनको मासिक तलब भनेको 66,240 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेका छन् सुमना श्रेष्ठ, स्वर्णिम वाग्ले, ज्ञानेन्द्र शाही जस्ता नेपालका अन्य चर्चित नेताहरू। यिनीहरूले पनि मासिक रूपमा 66,240 रुपियाँ नै कमाउने गर्छन्। साथीहरू, अब कुरा गरौँ यस्ता चर्चित नेताहरू अथवा सांसदले पाउने सेवाबारे। सांसदहरूले मासिक तलब बाहेक पनि अन्य धेरै सेवा सुविधाहरू पाउने गर्छन्, जस्तै सवारी साधनको इन्धन 230 लिटर, बैठक भत्ता 1000, फर्निचर खर्च 15,000, टेलिफोन जडान गर्न चाहिए जति खर्च, उपचार खर्च चाहिए जति, यात्रा बिमा 10 लाख, यदि सांसदको मृत्यु भयो भने परिवारलाई 25 लाख, सञ्चार भत्ता 3000, आवास खर्च 18,000, घर मर्मत खर्च 9000, बिजुली पानी खर्च 2000 प्रति महिना, अतिथि सत्कार खर्च 1000, विशेष भत्ता 1000, निजी सचिवालय सामग्रीको लागि छुट्टै खर्च, यातायात खर्च 1000। मासिक तलब र यस्ता सेवा सुविधाहरू जोडेर एकजना सांसदले प्रति महिना 2 लाख रुपियाँसम्म कमाउने गर्छन्। साथीहरू, अब कुरा गरौँ नेपालका अर्का चर्चित नेता बालेन्द्र शाह। बालेन्द्र शाहको जन्म 27 अप्रिल 1990मा भएको थियो भने हाल उनी 34 वर्षका छन्। उनी काठमाडौँ महानगरपालिकाका 15औँ मेयर पनि हुन्। उनी चुनावमा स्वतन्त्र रूपमा उठेर काठमाडौँ जस्तो ठुलो सहरका मेयर भएका थिए। उनको मासिक तलब भनेको 60,000 हुन्छ भने उनी पेसाले पोलिटिसियन, इन्जिनियर अनि ऱ्यापर हुन्। बालेन शाहले पनि गाडी, आवास लगायतका अन्य अतिरिक्त भत्ताहरू पाउने गर्छन्। नेपालका अर्का चर्चित नेता रहेका छन् हर्क साम्पाङ। उनी जनतालाई श्रमदान गर्न प्रेरित गराउने र फेसबुकमा लेख्ने आफ्नो कडा टिप्पणीका कारण उनी जनतामाझ आइरहेछन्। हर्क साम्पाङ धरानका छैटौँ मेयर हुन् भने उनी चुनावमा स्वतन्त्र रूपले नै उठेर चुनाव जित्न सफल भएका थिए। उनले मासिक 50,000 रुपियाँ कमाउने गर्छन् भने गाडी लगायतका अन्य सेवा सुविधाहरू पनि हर्क साम्पाङले पाउने गर्छन्। साथीहरू, आजको यस भिडियोमा हामीले स्थानीय तहका जनप्रतिनिधिदेखि राष्ट्रिय तहका जनप्रतिनिधिले मासिक रूपमा कति तलब पाउँछन् अनि के कस्ता सुविधाहरू पाउँछन् भन्ने विषयमा चर्चा गर्यौँ। हजुरहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी तल रहेको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला।